कसै सीत्तैमा काम गरिरहेछ, उसको आफ्नो एक्सपर्टिज अथवा केही कुरा भनौँ न भोलिन्टियर गरिरहेछ, उसलाई चाहिँ तपाईँले हाम्रोमा यति मात्र बजेट छ अथवा यति थोरै पैसा छ, त्यति भए पनि ल्याउन भनेर भन्यो भने चाहिँ उसले अपमान फिल गर्छ क्या, महसुस गर्छ र उसले गर्न रुचाउँदैन। मानौ कहाँ स्टडी पनि भएको थियो, वकिलहरूले सीत्तैमा काम गरिरहेको थियो, उसलाई प्रोबोनो हुन्छ नि, अनि कुनै अर्गनाइजेसनले अथवा कुनैमा भनौँ उनीहरूलाई कज मन परेर अथवा आफ्नो बिलिभ गर्ने कजमा र कसैले हाम्रोमा यति थोरै पैसा छ, यतिमा दिन्छौँ, त्यति भए पनि गरिदेऊ न भन्दाखेरि उनीहरूले चाहिँ नि आफ्नो स्ट्यान्डर्डभन्दा तल झर्न कोही पनि चाहँदैन क्या। मानौ उनीहरूले रेगुलरली पैसा लिँदाखेरि धेरै नै पैसा लिन्थे, त्योभन्दा एकदमै थोरै पैसा हुन्छ नि त यहाँ, आफ्नो स्ट्यान्डर्ड घटेको, आफ्नो भाउ घटेको जस्तो महसुस हुन्छ कि मान्छेलाई, अनि मान्छेले गर्न रुचाउँदैन क्या, उनीहरूलाई अपमान गरेको जस्तो महसुस हुन्छ। यो कुरा याद गर्नु न है। मानौ भनौँ न मलाई यहाँ कसैले यो गरिदिनु यति पैसा दिन्छु भनेर भन्यो भने मलाई अपमान महसुस हुन्छ कि होइन, थोरै पैसा के मैले मेरो रेटभन्दा कम दियो भनौँ, मैले जुन आफ्नै प्रोफेसनल रूपमा जति पैसा लिन्छु त्योभन्दा एकदमै थोरै हुन्छ नि त कसैले दियो भने, त्यति बेला पनि के लिनु, त्यो त मैले पनि आफ्नो कजको लागि गरेको हो नि त, आफूलाई प्यासनेट भएर गरेको, गर्छु भनेको हो। कसैको लागि चाहिँ फोर्सफुल्ली त्यसरी कसैले नै अराएको मन पराउँदैन कि, अथवा हुन्छ नि कसैले गरिरहेको केही कुरा छ भने चाहिँ यो याद गर्नु न है, किनकि तिमीले जतिखेर पनि रोक्न सक्छौ अथवा आफूले हुन्छ नि कसैलाई भोलिन्टियर गरिरहेछ भने त छ, आफ्नो प्रोफेसनली जे छ त्यो गरिरहेछ, त्यो बाहेक अर्को चाहिँ नि त्यो आफ्नो आफ्नो ड्युटी त सबैले पुरा गर्छ, रेस्पोन्सिबिलिटी, तर यसो याद गर्नु न है, त्यो जीवनको अरू एस्पेक्टमा पनि हुन्छ। मानव तपाईँको घरमा बच्चाहरूलाई काम गराउनु पऱ्यो, पैसा दिन्छु गर भन्यो भने चाहिँ उनीहरूले गर्दैनन् के, that will not be big enough incentive के कति कुरामा। अथवा तपाईँको सम्बन्धहरूमा पनि म यति पैसा दिन्छु त गर भन्योमा, व्यवसाय अथवा जेमा पनि, बुझ्नुभयो?